प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेशले प्रदेश निजामती स्थानीय सरकारी सेवा अन्तर्गत पाँचौं तहका विभिन्न प्राविधिक र अप्राविधिक पदहरूको विज्ञापन खुलाइसकेको छ। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई निजामती सेवा अन्तर्गत प्रदेश निजामती र स्थानीय सरकारी सेवा अन्तर्गत सामान्य प्रशासन, राजस्व, लेखा, त्यस्तै गरी आन्तरिक लेखा परीक्षण र कानुन समूहको पाँचौं तहको पाठ्यक्रम के कस्तो रहेको छ, कुन कुन पत्रहरू कमन छन् र कुन कुन तपाईहरुले फरक पढ्नुपर्छ त्यो सम्बन्धी डिटेलमा जानकारी गराउनेछु। र भिडियोको इन्डमा चाहिँ तपाईले प्रदेश निजामती सेवाको यो लुम्बिनी प्रदेशको पाँचौं तहका अन्य समूहहरूको पनि पाठ्यक्रम कसरी आफै पनि डाउनलोड गर्न सक्नुहुनेछ त्यो सम्बन्धी पनि सिकाउनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। तपाईहरुको परीक्षा दुईटा चरणमा हुन्छ। प्रथम चरणमा लिखित परीक्षा हुन्छ र द्वितीय चरणमा अन्तर्वार्ता हुन्छ। यो तपाईहरुले बुझ्नुहुन्छ। अब यहाँ के के छ परीक्षा भन्दाखेरि फर्स्ट फेजमा तपाईहरुको जीके आइक्यू हुन्छ, सामान्य ज्ञान परीक्षण र बौद्धिक परीक्षण। यसमा 100 पूर्णाङ्कको परीक्षा हुन्छ। तपाईहरुले 45 मार्क्स ल्याउनुपर्छ पास हुनको लागि। तपाईहरुलाई 50वटा प्रश्न आउँछ, हरेक प्रश्न 2 अङ्कको र 45 मिनटको समय पाउनुहुनेछ। त्यस्तै गरी द्वितीय पत्र सबैको लागि कमन हुन्छ। यो प्रशासन, लेखा, राजस्व, आन्तरिक लेखा परीक्षण, कानुन सबैको लागि सेम हो। यो तपाईहरुले सबैको लागि कमन हुन्छ। तपाईहरुलाई 100 पूर्णाङ्कको परीक्षा हुन्छ। तपाईहरु कम्तीमा 40 ल्याउनुपर्छ पास हुनको लागि। र तपाईहरुलाई प्रश्न 14वटा प्रश्न 5 अङ्क कोटाको र 3टा प्रश्न 10 अङ्क कोटाको गरेर 100 पूर्णाङ्कको आउँछ। समय 2 घण्टा 30 मिनट पाउनुहुनेछ। र तृतीय पत्र सेवा समूह सम्बन्धी हुन्छ। यो चाहिँ तपाईले जुन समूह अन्तर्गत फर्म भर्नुहुन्छ त्यही समूहको परीक्षा दिनुपर्ने हुन्छ। यसको पनि परीक्षा 100 पूर्णाङ्क हुन्छ, 40 पास मार्क्स हुन्छ। तपाईलाई 14वटा प्रश्न 5 अङ्क कोटाको आउँछ र 3टा प्रश्न 10 अङ्क कोटाको आउँछ। यसको लागि पनि तपाईले समय 2 घण्टा 30 मिनट नै पाउनुहुनेछ। र तपाईहरुले यदि एमसीक्यू बेस्डको जुन फर्स्ट पेपर हुन्छ त्यसमा मिस्टेक गर्नुभयो भने 20% अङ्क काटिन्छ। जस्तै तपाईले एउटा प्रश्न 2 अङ्कको छ भने त्यसको 20% भनेको 0.4 मार्क्स काटिन्छ एउटा मिस्टेक गरे बापत। र यहाँ तपाईले बुझ्नुपर्ने लिखित परीक्षाको जुन प्रथम चरण यो चाहिँ तपाईहरुको प्रारम्भिक परीक्षा हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षाको रूपमा मात्र लिई परीक्षाको प्राप्त अङ्कलाई मूल परीक्षामा समावेश गरिने छैन। भनेपछि तपाईले जीके एमसीक्यूमा मिनिमम 45 ल्याउनुपर्छ पास हुनको लागि, अर्को पेपरमा जानको लागि। तर जीके एमसीक्यूमा जति नै बढी मार्क्स ल्याए पनि त्यो मार्क्स तपाईहरुको अर्को पेपरमा चाहिँ जोडिँदैन। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुहोला है। ओभरअलमा यही छ। अब पढ्नुपर्ने विषयवस्तुहरू भनेको सबैको लागि यो जीके आइक्यू एउटै हुन्छ र हरेक प्रदेशमा चाहे त तपाईको खरिदारमा होस्, सङ्घमा होस्, हैन, सबैतिर एउटै छ। तपाईहरुले टपिकहरू यहाँ सरसर्ती पढ्न सक्नुहुन्छ। तपाईले जीकेलाई एक ठाउँमा पढ्नुभयो भने सबै ठाउँमा काम लाग्छ। सरसर्ती टपिकहरू हेर्नुहोला, सबै टपिक सेम नै छन्, कुनै पनि फरक छैन। त्यस्तै गरी तपाईहरुले अब आइक्यूको पार्टमा पनि त्यही छ, हैन। सबै यो प्रदेशको सहायक चौथो पाँचौँ तहमा पाठ्यक्रम खासै फरक छैन, जीके आइक्यूमा एउटै छ। तपाईहरुले हेर्नुहोला, बुझ्नुहोला, बुझ्नुहुन्छ तपाईहरु आफैले। अब द्वितीय पत्रमा चाहिँ तपाईहरुले फरक फरक सेवा समूहको भन्दा नि तपाईहरुले द्वितीय पत्रमा सबैको लागि एउटै हुन्छ है, कन्फ्युजन नहुनु होला। द्वितीय पत्रमा तपाईहरुले समसामयिक अध्ययन र सार्वजनिक व्यवस्थापन भन्ने टपिकको परीक्षा दिनुपर्ने हुन्छ 100 पूर्णाङ्कको। अब यसमा तपाईहरुलाई खण्ड एमा 35 मार्क्समा आउँछ। यसमा चाहिँ तपाईको नेपालको भौगोलिक सामाजिक आर्थिक अवस्थाबाट आउँछ। त्यस्तै गरी अर्को टपिक खण्ड खमा चाहिँ तपाईलाई संवैधानिक व्यवस्था र सरकार भन्ने छ। नेपालको संविधान र सरकार पढ्नु पर्यो। नेपालको संविधानका विशेषता, मौलिक कर्तव्य, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, कार्यपालिका, प्रदेश, स्थानीय तह, हैन, यी टपिकहरू छन्। त्यस्तै गरी अन्य विभिन्न कानुनी टपिकहरू छन् संविधान रिलेटेड, यो तपाईहरुले पढ्नुपर्ने हुन्छ, यो बुझ्नुहोला। त्यस्तै गरी तपाईलाई यही दोस्रो पत्रको खण्ड गमा चाहिँ 30 अङ्कको आउँछ। यसमा चाहिँ तपाईले सार्वजनिक सेवा सम्बन्धी पढ्नुपर्छ, जस्तै कार्यालय व्यवस्थापनको कुराहरू छन्, हैन, लेखा प्रणालीसम्म सम्बन्धित छ। त्यस्तै गरी चाहिँ सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा सम्बन्धी चाहिँ गठन, पदपूर्ति, हैन, त्यस्तै गरी नियुक्ति, बढुवा, सरुवा, तलब, अवकाश यस्ता विषयहरू के के छन् सबै कुराहरू हेर्नुपर्ने हुन्छ र यी टपिकहरू तपाईले हेर्न सक्नुहुन्छ। यो भयो तपाईहरुको द्वितीय पत्रमा सबैको लागि सेम हुन्छ है। अब तपाईले यो पाठ्यक्रम डाउनलोड पनि गरेर पढ्न सक्नुहुन्छ। म तपाईलाई भिडियोको इन्डमा सबै कुराहरू सिकाउनेछु। तृतीय पत्र चाहिँ समूह अनुसार फरक फरक छ। यो जुन अहिले यहाँ देखिरहेको छ यो चाहिँ तपाईहरुको सामान्य प्रशासनमा फर्म भर्ने साथीले थर्ड पेपरमा यो पढ्नुपर्छ है। यसमा तपाईले जस्तै पढ्नुपर्ने टपिक भनेको खण्ड कमा 35 मार्क्समा आउँछ, कार्यालय सञ्चालन, सङ्गठनात्मक व्यवहार भन्ने टपिक छ। यी टपिकहरू तपाईले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड बीमा तपाईहरुले प्रशासन र व्यवस्थापन भन्ने टपिक पढ्नुपर्ने हुन्छ, हैन। यी विभिन्न सङ्गठनको काम कर्तव्य यी सबै कुराहरू तपाईहरुले अरू प्रदेशको पाँचौं तहमा पनि सबै यही नै छ। यी टपिकहरू सबै कमन नै छन् सबै प्रदेशमा, तपाईहरुले सरस्वती हेर्नुहोला, बुझ्नुहोला, हैन। जस्तै तपाईँ नेतृत्व, व्यवस्थापन, सङ्घीय संसद, प्रदेश, स्थानीय सभा, यी सब टपिकहरू। खण्ड गमा तपाईहरुलाई 30 अङ्कको आउँछ। यसमा तपाईहरुले सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था के छन् भन्ने कुरा यी कानुनहरू पढ्नुपर्छ। यति धेरै है, 13-14वटा कानुन छन्, यी कानुनहरू तपाईले पढ्नुपर्ने हुन्छ।
यी सबै कुराहरू इम्पोर्टेन्ट छ, तपाईँहरूले पढ्नुपर्ने हुन्छ। 16वटा कानुन छ है। त्यो भयो तपाईँहरूको प्रशासनको थर्ड पेपर। अब तपाईँहरू यदि लेखा र आन्तरिक लेखा परीक्षणमा फर्म भर्नुहुन्छ भने यो थर्ड पेपरमा यो पढ्नुपर्छ है। अब खण्ड कमा तपाईँहरूले लेखा आन्तरिक लेखा परीक्षणमा भर्नेले आर्थिक प्रशासन भन्ने टपिक यो कुराहरू पढ्नुपर्छ, यी टपिक पढ्नुपर्ने हुन्छ खण्ड कमा हैन। त्यस्तै गरी खण्ड खमा तपाईँले सार्वजनिक व्यवस्थापन सम्बन्धी पढ्नुपर्ने हुन्छ, यी टपिकहरू भए। त्यस्तै गरी जिन्सी व्यवस्थापन र सम्पत्ति व्यवस्थापन भन्ने टपिक छ हैन। त्यस्तै गरी तपाईँहरूले चाहिँ राजस्व धरोहर श्रेष्ठता प्रणाली सम्बन्धी टपिकहरू छन्। त्यस्तै गरी खण्ड गमा तपाईँहरूले लेखा परीक्षण प्रणाली सम्बन्धी पढ्नुपर्ने हुन्छ, जुन लेखा सम्बन्धी यहाँ देख्नुहुन्छ हैन, यी टपिकहरू पढ्नुपर्छ। त्यस्तै गरी चाहिँ लेखा तथा लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्थाहरू के छन् भन्ने कुरा, नेपालको संविधानको कुरा, त्यस्तै गरी लेखा परीक्षण ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 नियमावली 77 हैन, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन। त्यस्तै गरी यहाँनिर चाहिँ तपाईँहरूले प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने अनुदान सम्बन्धी, आयकर ऐन, मूल्य अभिवृद्धि कर हैन, यी सबै टपिकहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ आन्तरिक लेखा परीक्षण र लेखामा फर्म भर्नेले। तपाईँहरू यदि राजस्व समूह अन्तर्गत पनि फर्म भर्नुहुन्छ भने राजस्वमा फर्म भर्ने साथीहरूले थर्ड पेपरमा यो कुराहरू पढ्नुपर्छ है। खण्डकमा तपाईँहरूलाई नेपालको अर्थव्यवस्था सम्बन्धी यो टपिक पढ्नुपर्छ। त्यस्तै गरी खण्ड बीमा तपाईँले राजस्व प्रशासन सम्बन्धी कानुनी व्यवस्था के छ यी कुराहरू पढ्नुपर्छ हैन। त्यस्तै गरी चाहिँ तपाईँहरूले खण्ड गमा चाहिँ राजस्व प्रशासन र वित्तीय क्षेत्र भन्ने टपिक छ, यी कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। यो तपाईँहरूको राजस्व समूहको लागि भयो है। तपाईँहरू यदि कानुनमा ल सम्बन्धी फर्म भर्नुहुन्छ भने लको लागि थर्ड पेपरको लागि यी टपिकहरू छन् फेरि है, छुट्टा छुट्टै हुन्छ सेवा समूह सम्बन्धी। तपाईँहरूले ल पढ्नुहुन्छ भने कानुन सम्बन्धी सामान्य जानकारी, कानुन के हो, कसरी विकास भयो, सबै पढ्नु पर्यो। त्यस्तै गरी न्याय प्रशासन सम्बन्धी जानकारी लिनु पर्यो, यी टपिकहरूमा पढ्नु पर्यो हैन। त्यस्तै गरी चाहिँ यी विभिन्न टपिकहरू छन्, इजलास, अभिलेख हैन, प्राकृतिक न्यायको सिद्धान्त सबै पढ्नु पर्यो। त्यस्तै गरी खण्ड गमा तपाईँले अपराध अनुसन्धान र अभियोजन सम्बन्धी एवं सरकारी वकिल सम्बन्धी व्यवस्था के छ भन्ने कुरा यी टपिकहरू पढ्नु पर्यो। तपाईँले यदि कानुनमा फर्म भर्नुहुन्छ भने यी कुराहरू छ भने चाहिँ तपाईँले प्रशासन, लेखा, प्रशासनको लागि एउटा थर्ड पेपर छ, लेखा र आन्तरिक लेखा परीक्षणको लागि एउटा छ, त्यस्तै गरी चाहिँ तपाईँले राजस्वको लागि एउटा छ र तपाईँले कानुनको लागि छुट्टै छ। थर्ड पेपर चाहिँ छुट्टै हुन्छ। फर्स्ट पेपरको जीके आइक्यू र सेकेन्ड पेपरको रिटर्न चाहिँ सबैको लागि कमन हुन्छ, एउटै हुन्छ, बुझ्नु होला। त्यस पछाडि तपाईँहरूले लिखित परीक्षामा राम्रो गर्नुभयो र सेलेक्सन हुनुभयो भने तपाईँहरूको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने हो। कम्प्युटर सिप परीक्षणमा तपाईँहरूलाई Nepali typing, English typing, word basic, word processing, electronic spreadsheet, Excel सम्बन्धी पढ्नुपर्ने हुन्छ। यहाँ केही कुराहरू दिएको छ, सरस्वती हेर्नु होला। र ओभरअलमा तपाईँहरूले चाहिँ लुम्बिनी प्रदेश सहायक पाँचौँ तहको प्रशासन र प्रशासन समूह अन्तर्गतका समूहहरूमा फर्म भर्नुभयो भने यी टपिकहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। सो यो त भयो। अब यदि तपाईँहरूले कसैले चाहिँ जनरल फरेस्ट्रीमा भर्नुहुन्छ होला, कसैले चाहिँ इन्जिनियरिङतर्फ भर्नुहुन्छ होला, कसैले चाहिँ कृषि सम्बन्धी भर्नुहुन्छ, अब त्यसको लागि पनि पाठ्यक्रम त चाहियो। सो त्यो कुरा सिकाउनको लागि अब म तपाईँहरूलाई यसमा गाइड गर्दैछु। अन्य पाठ्यक्रम हेर्नको लागि चाहिँ तपाईँले गुगलको सर्च बारमा गएर लुम्बिनी प्रदेश लोक सेवा आयोग भनेर सर्च गर्नुहोला। सर्च गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्नुहुनेछ, जुनसुकैमा क्लिक गर्न सक्नुहुन्छ हेर्नको लागि होइन। तपाईँले अब जुनमा पनि हेर्न सक्नुहुन्छ, जस्तै मैले अब यसमा क्लिक गरेँ, जुनमा पनि प्रक्रिया त्यही हो। अब तपाईँले यहाँनिर विभिन्न पाठ्यक्रमहरू देख्नुहुन्छ, स्क्रिनमा देखिरहनु भएको छ होइन, विभिन्न पाठ्यक्रमहरू छ, यहाँ लिस्ट छ, तपाईँले स्क्रोल गर्न सक्नुहुन्छ, सबै कुराहरू हेर्दै हेर्दै जान सक्नुहुन्छ। अब यहाँनिर यति लामो लिस्ट छ, यहाँ हेर्नुहोस् है, एकदेखि यति धेरै 10देखि उता पनि छ भने चाहिँ तपाईँले हरेकमा यहाँ क्लिक गर्दै जानुभयो भने नयाँ नयाँ खुल्छ र तपाईँले यहाँनिर सजिलैसँग हेर्न सक्नुहुन्छ। अब खोज्नु पर्यो, तपाईँलाई स्पेसिफिक चाहियो भने खोज्नुहोस् भन्ने यहाँ अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। जस्तो भनेर सर्च गरेँ भने, चौथो भनेर सर्च गरेँ भने चौथो तहका पाठ्यक्रमहरू यहाँ देखाइदिन्छ कि। तपाईँले यहाँनिर देख्नुभयो नि, चौथो तहको पाठ्यक्रम छ, सबै चौथै चौथो देखाउँछ। सो यसरी तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। अब डाउनलोड गर्नको लागि यो पिडिएफ भन्ने अप्सन छ यहाँ, पिडिएफवाला, यो पिडिएफमा क्लिक गर्नुहोस्। अनि पिडिएफमा क्लिक गरेपछि यो पिडिएफ खुल्छ। अनि यो थ्री डटमा क्लिक गर्नुहोस्। अनि यहाँनिर तपाईँले यस्तो डाउन साइडतिर घुमेको एउटा अप्सन देख्नुहुनेछ, यो वाला होइन, तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। अब यो डाउनलोड हुन्छ। अब यसलाई तपाईँले ओपन गरेर सजिलैसँग ओपन गरेर चाहिँ यसरी पढ्न सक्नुहुनेछ। सो आशा छ तपाईँहरूले अब लुम्बिनी प्रदेशको कुनै पनि पाठ्यक्रमलाई सजिलैसँग डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। र केही कन्फ्युजन छ, बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई साथ दिनुभयो, यहाँहरू सबैजनालाई सफलताको शुभकामना। Thank you.